तपाईँको रियल गर्लफ्रेन्ड भनेको के?
धेरै अगाडि पढेको थिएँ ज्योतिषी हुनुभन्दा अगाडि, अनि त्यो मेरो समाप्त भइसक्यो। अब अहिले नेपाली फिल्म इन्डस्ट्रीको वातावरण चाहिँ कस्तो बन्यो रहेछ भन्दाखेरि पब्लिकहरू हलसम्मै आउनु भएको छैन मुभी हेर्नको लागि होइन। त्यो ओभर प्रमोसनले गर्यो अनि त्यस पछाडि एक्सपेक्टेसन मान्छेको मिट भएन प्रमोसन अनुसार होइन। त्यही भएर हाम्रो प्रमोसन एभरेजमा छ, ठिकठाक छ। अनि हाम्रो मुभी चाहिँ मान्छेहरूले एक्सपेक्ट गर्नुभएको भन्दा राम्रो छ, राम्रो छ। त्यही भएर हामी त्यो चिजलाई ब्यालेन्समा लैजान चाहन्छौँ। त्यही भएर हामी एकदमै ह्युज प्रमोसन्समा छैनौँ, नर्मल प्रमोसन्स भइरहेछ र मुभी राम्रो छ भन्ने कुरामा हामी कन्फिडेन्ट छौँ। हजुर। न मोडलिङ गरेको छु मैले है, न मैले हजुरको म्युजिक भिडियो गरेको छु, न मैले कुनै पनि थिएटरमा एक्टिङ गरेको छु। मसँग एक्टिङको कुनै पनि एक्सपिरियन्स छैन। यस्तो मान्छे जो मान्छे चाहिँ एकदमै मान्छेको चिना हेर्ने अनि हल्का स्माइल गर्ने, धेरै नखुल्ने, रिजर्भ क्यारेक्टर हो म। एकदमै रिजर्भ खालको मान्छे, फिल्ममा फ्रिकआउटवाला मुभीको जुन छ नि त्यो एउटा एक्टरको जुन हुनुपर्ने गुण थियो नि, त्यो ममा केही पनि छैन। धेरै इन्टरभ्युजहरू गरेका छैनौँ, लिमिटेड इन्टरभ्युजहरू मात्रै गरेका छौँ होइन। त्यही हो, धेरै त्यस्तो एकदमै ओभर प्रमोसन्स हामीले गर्न नखोजेकै हो, नर्मल प्रमोसन्स गर्न खोजेको हो। किन भन्दाखेरि जति मान्छेहरूलाई शुभ लभ भन्ने चलचित्र आउँदैछ भनेर थाहा छ, उहाँहरूलाई अलरेडी थाहा नै छ।
हेलो हाई नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ hamrokhabar.com। त्यसै गरी म छु वर्षा खनाल। आज हामीसँग एकदमै चर्चित ज्योतिषी हुनुहुन्छ अनि त्यसपछि उहाँको फिल्म आउँदैछ शुभ लभ, अनि चर्चित नायक हुनुहुन्छ, अहिले पछिल्लो समयमा एकदमै चर्चामा पनि हुनुहुन्छ, हरिहर अधिकारी हुनुहुन्छ। आउनु स्वागत गरौँ हरिहरजीलाई, स्वागत छ।
हजुर नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर ठिक छु।
अनि होली कस्तो भयो?
होली रमाइलो भयो। होलीमा हामी इभेन्ट्सहरूमा गयौँ होइन, रमाइलो भयो।
हजुर।
हजुर।
अनि अहिले अब पछिल्लो समयमा चाहिँ व्यस्तता त अब इन्टरभ्यूदेखि होइन फिल्मको प्रचार प्रसारमा देखिनु भएको छ, तर इन्टरभ्यूहरूमा चाहिँ अलिक कम देखेको जस्तो लागेको छ, किन?
हो, हामीले धेरै एकदमै धेरै इन्टरभ्युजहरू गरेका छैनौँ, लिमिटेड इन्टरभ्युजहरू मात्रै गरेका छौँ होइन।
हजुर।
त्यही हो, धेरै त्यस्तो एकदमै ओभर प्रमोसन्स हामीले गर्न नखोजेकै हो, नर्मल प्रमोसन्स गर्न खोजेको हो। किन भन्दाखेरि जति मान्छेहरूलाई शुभ लभ भन्ने चलचित्र आउँदैछ भनेर थाहा छ, उहाँहरूलाई अलरेडी थाहा नै छ। हामी गीत सुट गर्दाखेरिको टाइमदेखि लिएर होइन, उहाँहरूलाई सबै हाम्रो बारेमा अपडेट छ र हामी इरिटेट गर्न चाहन्नौँ दर्शकलाई धेरै, जतै बेला पनि जहाँ पनि त्यो देखाएर। जसले एउटा माइन्ड सेट गरिसक्नु भएको छ मुभी हेर्न जान्छु भनेर, उहाँहरू गइ नै हाल्नुहुन्छ। जसले मुभी हेर्न जान्न भन्ने सोच्नु भएको छ, उहाँको आँखाको अगाडि होर्डिङ बोर्ड 10 घन्टासम्म राखिदिए पनि जानुहुन्न होइन। त्यही भएर हामीले लिमिटेड इन्टरभ्युजहरू मात्रै गरिरहेछौँ। हजुर।
होइन त्यही त नि, अब त्यसै पनि अब तपाईँ पहिल्यैदेखि चर्चित भएको भएर अवश्य पनि हरिहरको फिल्म चाहिँ एकचोटि मान्छेले हेर्छ भनेपछि तपाईँ ढुक्क हुनुहुन्छ।
ढुक्क भन्दा पनि अब अहिले नेपाली फिल्म इन्डस्ट्रीको वातावरण चाहिँ कस्तो बन्यो रहेछ भन्दाखेरि पब्लिकहरू हलसम्मै आउनु भएको छैन मुभी हेर्नको लागि होइन। त्यो ओभर प्रमोसनले गर्यो अनि त्यस पछाडि एक्सपेक्टेसन मान्छेको मिट भएन प्रमोसन अनुसार होइन। त्यही भएर हाम्रो प्रमोसन एभरेजमा छ, ठिकठाक छ। अनि हाम्रो मुभी चाहिँ मान्छेहरूले एक्सपेक्ट गर्नुभएको भन्दा राम्रो छ, राम्रो छ। त्यही भएर हामी त्यो चिजलाई ब्यालेन्समा लैजान चाहन्छौँ। त्यही भएर हामी एकदमै ह्युज प्रमोसन्समा छैनौँ, नर्मल प्रमोसन्स भइरहेछ र मुभी राम्रो छ भन्ने कुरामा हामी कन्फिडेन्ट छौँ। हजुर।
एकदमै अब आफू ढुक्क पनि हुनुहुन्छ, किन भन्दाखेरि अब तपाईँ आफूलाई पनि थाहा छ फिल्म चल्छ कि चल्दैन भनेर होइन। अब अलिकति अरू कुरा गर्न चाहन्छु, तपाईँ आफ्नो यत्रो पेसा होइन, तपाईँको एउटा भनौँ न अब नेपालको लागि एउटा राम्रो पेसा हो नि त यो पेसालाई त मान्छेले अब एकदम मान्दै आएको पेसा पनि हो होइन, एउटा ज्योतिषी, त्यसैमाथि अब एउटा कान्तिपुर एफएममा त्यति धेरै चर्चित हुनुभएको थियो होइन। तपाईँको त्यो सोले नहेर्ने मान्छे मैले कमै मात्र देखेको थिएँ होइन, कतिपटक त मैले पनि फोन गरेको थिएँ,
ए
मेरो पनि राम्रै भनिदिनु भएको थियो, अहिलेसम्म राम्रै पनि छ होइन। तपाईँ चाहिँ यो त्यो त्यति राम्रो पेसालाई होइन छोडेर चाहिँ फिल्म क्षेत्रतिर आउने सोच चाहिँ कसरी बनाउनु भयो?
यस्तो हो, मैले त्यो पेसालाई, मेरो पेसालाई छोडेको छैन होइन, अहिले पनि म मेरै पेसामा छु होइन।
हजुर। तर बाहिर भन्छन् अहिले हरिहरले चाहिँ अब त्यस्तो चिनाहरू हेर्ने काम गरेको छैन अरे भनेर हामीले सुनेको छ।
अहिले केही समयको लागि सुटिङमा जाँदाखेरि त अब कसरी हेर्ने र हो नि, राइट।
सुनेको कुरा त भन्न पाइयो नि त।
सुटिङ हुँदाखेरि त अब अफिस बन्दै थियो, त्यस कारणले गर्दाखेरि 3-4 महिना चाहिँ हामीले अफ गऱ्यौँ अफिस।
हजुर हजुर
3-4 महिना अफ गर्दाखेरि कतिजना मान्छेको चिना हेर्न पाइएन होला होइन। यो 15 गते पछाडि मुभी रिलिज भइसके पछाडि फेरि ब्याक टु अफिस त म आइहाल्छु होइन, आइहाल्छु, प्रब्लम छैन त्यसमा। अनि यो पेसा आफ्नो ठाउँमा छँदैछ होइन, यसलाई कन्टिन्यू मैले 7-8 वर्षदेखि गरिरहेको छु र यसलाई मैले जीवनभरि कन्टिन्यू गरिरहेको छु। प्लस यो अर्को जुन प्रोफेसनमा म आएको छु अहिले, यो पनि नराम्रो छैन होइन, कुनै पनि पेसा आफैमा नराम्रो हुँदैन होइन। अब यसमा हेरौँ कतिको इनपुट दिन सकेका छौँ हामीले, नयाँ स्टोरी एउटा नयाँ थिमसँग हामी अगाडि बढेका छौँ होइन। जसरी ज्योतिषशास्त्रमा नयाँ टेक्नोलोजी नयाँ साइन्टिफिक रिजन सहित म आएको थिएँ, त्यसरी नै फिल्म इन्डस्ट्रीमा नयाँ स्टोरी नयाँ खालको एउटा मेकिङ गर्ने मान्छेहरूको टिम लिएर हामी अगाडि बढेका छौँ। त्यही भएर दुइटै चिजमा हामी राम्रोसँग अगाडि बढ्छौँ होला भन्ने हामीलाई लागेको छ। हलमा, सिनेमा हलमा 20 जना मात्रै मान्छे जानुभयो भने पनि र 20 जना जानुभयो भने पनि 20 जनाले चाहिँ it's a good movie भनेर भन्नुहुन्छ होइन। अब हलसम्मै पुग्नु भएन भने त हामीले केही गर्न सक्दैनौँ होइन, तर हलमा फिल्म हेर्नुभयो भने चाहिँ they will be satisfied. हजुर।
त्यही त नि, अब यो पेसाको कुरा त अब छँदैछ होइन, तपाईँको एउटा आफ्नो त्यो एउटा ट्यालेन्ट हो होइन। यो फिल्म क्षेत्रमा चाहिँ अब तपाईँलाई के लाग्छ, अब तपाईँसँगैकोमा अब हिरोहरू होइन एकदमै कम्पिटिसन प्रतिस्पर्धाको एकदमै अहिले होडबाजी चलिरहेको छ नि त, के लाग्छ तपाईँलाई अब शुभ लभले चाहिँ अब कस्तो सोच्नु भएको छ कि हुन्छ नि तपाईँले अब तपाईँ आफूमा पनि होइन घरमा एक्लै बस्दाखेरि पनि हुन्छ नि आफ्नो सोचाइ शुभ लभ अब कस्तो होला त, अब दर्शकले कतिको रुचाउला नि त। अहिले त एकदमै अब शुभ लभ भन्दा बित्तिकै ओहो हरिहरको हो हेर्न जानुपर्छ, त्यहाँ हरिहर मात्र छैन नि त, त्यो शुभ लभ त एउटा टिमवर्क हो होइन। त्यहाँ भएको अब भोलि बिहान हिरो नि अब राम्रो होला, अरूको क्यारेक्टर राम्रो होला होइन। शुभ लभमा हरिहर मात्र नभएर अरू टिम पनि छ। त्यही भएर चाहिँ तपाईँले चाहिँ यो टिमको लागि र आफ्नो लागि शुभ लभले चाहिँ कतिको अब चाहिँ फिल्म इन्डस्ट्रीमा कतिको तहल्का मचाउला त?
ए मलाई लागेको जहाँसम्म छ एउटा चेन्जेस ल्याउँछ यो मुभीले होइन, एउटा रिभोल्युसन, एउटा चेन्ज, एउटा पोजिटिभ चेन्ज ल्याउँछ। किन भन्दाखेरि अहिलेसम्म कुनै पनि पर्दामा नआएको स्टोरी छ यो मुभीमा होइन। यो मुभी हेर्न हजुरले छुटाउनु भयो भने हजुरले एउटा कहानी छुटाउनुहुन्छ जुन कहानी आजसम्म हजुरलाई थाहा छैन, कुनै फिल्ममा देख्नु भएको छैन, कुनै मान्छेको रियल लाइफमा देख्नु भएको छैन, त्यो कहानी हजुरको दिमागबाट हट्छ, मिस हुन्छ होइन। त्यही भएर त्यो थाहा पाउनुको लागि भए पनि जानु।
त्यही त, म त अब पक्कै पनि जान्छु, तपाईँहरू पनि जानु होला।
र हाम्रो टिमवर्क कस्तो छ भन्दाखेरि अब हाम्रो डिरेक्टर एकदमै पुरानो हुनुहुन्छ होइन, सिनियर पनि हुनुहुन्छ, हिरोइन हाम्रो भर्खर 11-12 पढ्दै गरेको छ, उसले एकदमै हार्डवर्क गरेको छ होइन। म एउटा फिल्डबाट अर्को फिल्डमा आएको छु, प्लस हामीलाई सपोर्ट गर्नको लागि चाहिँ त्यति धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, जस्तै कि राजा राम अङ्कल हुनुहुन्छ होइन, सरोज खनाल सर हुनुहुन्छ, रविन्द्र झाँजी हुनुहुन्छ, उहाँहरूले हामीलाई पुरै ब्याक फोर्स सपोर्ट गरिराख्नु भएको छ फिल्ममा होइन। अनि हामीले लिड गरिरहेको छौँ फिल्मलाई। त्यही भएर फिल्म बोरिङ काहीँ पनि छैन। हामी सबैजनाको एक्सपेक्टेसन राम्रो छ, एउटा नेपाली फिल्म इन्डस्ट्रीमा केही पोजिटिभ होस्, केही राम्रो होस् भन्नुको लागि हामी आएको होइन। हामीले यो चिजलाई बिल्डअप गरेर अगाडि बढायो। हेरौँ अब लकको कुरा पनि हुन्छ कति होइन, मेरो लक पावर कस्तो होला, डिरेक्टरको कस्तो होला, हिरोइनको लक कस्तो होला होइन, हामी कतिको लकी छौँ होइन। लक टेस्ट पनि हुन्छ अब 15 गते एकचोटि।
त्यही त, अब लकको कुरा त तपाईँलाई आफूलाई पनि त थाहा हुनुपर्छ नि होइन, के छ भनेर। अब तपाईँ त आफैमा ज्योतिषी हुनुहुन्छ नि त।
हेर्नुहोस् अब लक राम्रै छ है,
मलाई कतिजना साथीहरूले के भनेको थियो भने तपाईँले हरिहरलाई इन्टरभ्यू लिएर आएर उहाँको फिल्म चल्छ कि चल्दैन, सुपरहिट हुन्छ कि हुँदैन सोध्नुहोस् न भन्नुभएको थियो कि। त्यो एन्सर चाहिँ तपाईँले कसरी दिनुहुन्छ?
मुभी राम्रै हुन्छ जस्तो हामीलाई लागेको छ होइन। ज्योतिषशास्त्रबाट हेर्ने हो भने पनि अब मिलाउन सक्ने कुराहरू हामीले मिलाएको छौँ है, राम्रो दिन होइन, राम्रो नक्षत्र, राम्रो ग्रह पारेर होइन, नामसाम जुराएर राखेका छौँ होइन। अब यसले केही न केही पोजिटिभ इम्प्याक्ट त पार्ला भन्ने हाम्रो अनुमान छ।
त्यही त, अब फिल्म क्षेत्रमा चाहिँ तपाईँको भविष्य चाहिँ के देख्नु भएको छ त?
राम्रै देखाएको छु।
मात्र राम्रै होइन नि त। अब यो फिल्म हेर्नु न, अब भविष्य नदेखेकोले पनि नदेखेको आफूले भविष्य मेरो यो इन्डस्ट्रीमा मेरो भविष्य छैन भन्ने पनि सुपर डुपर हिट भइरहेछन् होइन। अब तपाईँलाई त आफै पनि त भविष्य देख्नुहुन्छ नि त, आफूले पनि त मेरो करियर यो फिल्म इन्डस्ट्रीमा ल म नछिर्नु थियो छिरिहालेँ होइन, अब छिरिछ हो, त्यही भएर अब चाहिँ अब
होइन, भविष्य नदेखा भए त छिर्दै छिर्दैन थियो नि। अभियसली भविष्य नदेखेको भए म आउने नै थिएन होइन, केही न केही पोजिटिभ हुन्छ जस्तो लागेर आयो।
हजुर हुन्छ कस्तो हो कि त्यो चाहिँ जनताले जान्न चाहन्छन् तपाईँले।
नै मलाई एकैचोटि एकदमै ठुलो स्टार बनिहाल्नु पर्ने, एकदम त्यो मुभी सुपर डुपर ब्लकबस्टर भइहाल्नु पर्ने पनि छैन। नर्मल एभरेज चल्नु नै मेरो लागि ठुलो कुरा हो, किनकि न मोडलिङ गरेको छु मैले है, न मैले हजुरको म्युजिक भिडियो गरेको छु, न मैले कुनै पनि थिएटरमा एक्टिङ गरेको छु। मसँग एक्टिङको कुनै पनि एक्सपिरियन्स छैन। यस्तो मान्छे जो मान्छे चाहिँ एकदमै मान्छेको चिना हेर्ने अनि हल्का स्माइल गर्ने, धेरै नखुल्ने, रिजर्भ क्यारेक्टर हो म, एकदमै रिजर्भ खालको मान्छे। फिल्ममा फ्रिकआउटवाला मुभीको जुन छ नि त्यो एउटा एक्टरको जुन हुनुपर्ने गुण थियो नि, त्यो ममा केही पनि छैन होइन, केही पनि छैन। त्यस्तो मान्छे यो फिल्ममा आएको छु म होइन। भने पछाडि यहाँ त्यहाँ आउनलाई एकदमै धेरै स्ट्रगल भएको छ, एकदमै गाह्रो भएको छ। कतिजनाले यस्तो पनि हिरो हुन्छ भनेर भनेका छन्, कतिजनाले ज्योतिष प्रोफेसनै ठिक छ भनेर भनेका छन्, कतिजनाले हाइट छैन यस्तो दुब्लो पातलो मान्छे हिरो कसरी बन्छ भनेर पनि भनेका छन्। एकदमै ठुलो रिस्क छ, एकदमै ठुलो च्यालेन्ज छ। यो ठुलो रिस्क र च्यालेन्जलाई चाहिँ एक्सेप्ट गरेर होइन लिएर अगाडि बढ्नुको कारण धेरै छ। हजुर, अब यो धेरै छ।
चाहनुहुन्छ भने कारण खुलाइदिनुहोस्, होइन भने चाहिँ चैत 15।
किन भन्दाखेरि दर्शकहरूलाई मोनोटोनस मुभीहरू होइन, एकदमै अननेचुरल खालको मुभिजहरू, कति त राम्रो मुभिजहरू पनि बनाएको छ, तर यो एउटा एकदमै भित्रबाट इन्स्टेन्टली भित्रबाट इन्ट्युसनले होइन यो मुभी गर, यो मुभी गर, राम्रो हुन्छ गर भन्ने खालको एउटा इन्ट्युसन डेभलप भयो मलाई पनि होइन।
हजुर।
त्यो स्टोरी हामीले सुनेपछि, स्टोरीमा हेरेपछि यस्तो खालको मुभी त आएको छैन अहिले पनि, अहिलेसम्म आएको छैन, ओरिजिनल स्टोरी हो यो त, हरेक चिज छ भनेर इन्ट्युसन भित्रबाट चाहिँ गर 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 भन्ने भइसके पछाडि अनि हुन्छ त नि गर्छु भनेर गरे हो।
ज्योतिषी शास्त्रले र हजुरको भनौँ न दिमाग होइन, इन्ट्युसन आफ्नो उसबाट चाहिँ गर गर भनेर चाहिँ गर्नुभयो। ओ my God, भनेपछि फिल्म चाहिँ सुपर डुपर हुनेवाला छ।
हजुर
दर्शकबिन तपाईँहरू पनि एकदमै गएर हेर्नै पर्ने फिल्म हो शुभ लभ, चैत्र 15 गते।
15 गते हजुर।
अनि त्यसपछि अब अर्को कुरा चाहिँ मैले के सोध्न चाहन्छु भने तपाईँको हिरोनीसँग न्युजहरू पढ्नु भएको छ कि छैन?
पढेछु।
हिरोनीसँग चक्कर चलेको, अब नेपाली भाषामा ठेट भाषामा भन्दाखेरि हिरोनीसँग भनौँ न लस बस चक्कर न्युजहरू आउँदाखेरि तपाईँलाई कतिको फरक पऱ्यो?
हजुर। हजुर, म केही फरक पर्दैन, केही पनि नथिङ फरक पर्दैन।
केही पनि किन नि?
किन भन्दाखेरि हिरोइनसँगको एउटा रोमान्स होइन, हिरोइनसँगको एउटा त्यो चिज मुभीको टाइम फ्रेमसम्मको लागि मात्रै थियो। त्यो मुभी सकिसके पछाडि हामी बिचमा त्यस्तो केही पनि छैन। भन्नुको अर्थ मुभीभित्र मात्रै उहाँ मेरो हिरोइन हो, उहाँ मेरो गर्लफ्रेन्ड होला अथवा उहाँलाई मैले माया गर्ने होला। त्यो फिल्मको क्यामेरा बन्द भइसके पछाडि हाम्रो त्यस्तो केही पनि छैन होइन।
त्यही त अस्ति मैले एउटा न्युज देखेको थिएँ, हरिहर अधिकारी र क्रिस्टिनको चाहिँ एकदमै डिप लभ परेको रे होइन, या ऊ भनेर न्युजहरू आएको थियो होइन। त्यो न्युजहरू तपाईँले हेर्नुहुन्छ कि हेर्नुहुन्न?
म हेर्छु, म केही लाग्दैन त्यो।
हेर्नुहुन्छ? अनि पढ्दा चाहिँ भित्र पढ्दाखेरि चाहिँ कस्तो लाग्छ?
मलाई केही लाग्दैन त्यो, ए यस्तो पनि न्युज आयो रहेछ भन्ने लाग्छ होइन।
त्यस्तो अनलाइनहरूले न्युज निकाल्दाखेरि तपाईँको सजेस्ट चाहिँ के छ?
होइन, मलाई चाहिँ केही भन्नु छैन उहाँहरूलाई, केही पनि भन्नु छैन।
किन
किन भन्दाखेरि यी चिजहरूलाई कन्ट्रोल गर्न रोक्न सकिँदैन, हाम्रो हातमा छैन होइन। अब ती चिजहरू जति पनि ओरिजिनल दर्शकहरू हुन्छ, हेडलाइन त्यो हुन्छ, भित्र फेरि त्यो हुँदैन होइन।
त्यो हुँदैन हो।
प्रुफ दिन पर्यो होइन, राइट न्युजको लागि प्रुफ दिन पर्यो, मेरो क्रिस्टिनको स्टेटमेन्ट दिन पर्यो होइन, त्यो चिजहरू हुनु पर्यो। हामी दुईजनामा बिचमा भएको रिलेसनसिपलाई प्रुफ गर्ने केही चिजहरू आउट हुन पर्यो होइन। यत्तिकै छ रे हो रे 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 क्वेसन मार्कवाला क्वेसनवाला, त्यसले त हामीलाई केही फरक पार्दैन। र त्यो दर्शकहरूले पनि बुझ्नुहुन्छ, जनताहरूले पनि यो के हो भनेर।
आफ्नो रियलमा छँदैछ होइन, आफ्नो रियलमा आफ्नो गर्लफ्रेन्ड आफ्नो मनमा छँदैछ। मैले के सोध्न चाहेँ भने हजुरको त्यो फिल्मको बेलामा प्र्याङ्क गर्नुभएको थियो नि, त्यो यति धेरै हिट भएको थियो कि होइन त्यो प्र्याङ्क, हजुरको रियल गर्लफ्रेन्डले आएर चाहिँ त्यहाँ एकदमै है
हजुर हजुर, धेरै हिट भएको थियो हजुर। बवाल गर्नुभयो
बवाल गर्नुभएको थियो। यो कुरा सत्य हो कि असत्य हो कि हो कि होइन कि?
हजुर। रियल गर्लफ्रेन्ड हुनुहुँदो रहेनछ उहाँ मेरो, पछि बल्ल मलाई थाहा भयो ए उहाँ त मेरो रियल गर्लफ्रेन्ड होइन रहेछ भनेर होइन। एकछिन त हो क्या हो मेरै गर्लफ्रेन्ड जस्तो होइन।
मैले दुई तिनचोटि हेरेको के त्यो होइन, रियल गर्लफ्रेन्ड आएर हरिहरलाई चाहिँ अब तपाईँहरूले सिन गर्दै गरेको त्यो गीतमा पनि देखियो होइन, त्यो जुन गाडीको अगाडिपट्टि बसेर गर्दै गरेको सिनलाई चाहिँ एकदमै नराम्रो तरिकाले देखाइएको थियो।
हजुर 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 हजुर।
रियल गर्लफ्रेन्डको हालखबर के छ?
रियल गर्लफ्रेन्डको हालखबर ठिकै छ होइन। उहाँ
उहाँ अहिले कता हुनुहुन्छ भनिदिनुहोस्, जनता जान्न चाहन्छ।
अहिले त्यो पोखरातिरै हुनुहुन्छ होला होइन।
ए हजुर, होला
आर्टिस्ट हो होइन, मोडल हो होइन, म्युजिक भिडियोजहरू गर्नुहुन्छ होइन।
होला। ए हजुर हजुर।
राम्रो छ, उहाँले पनि राम्रो एक्टिङ गर्नुभयो त्यो प्र्याङ्कमा होइन।
ए होइन, तपाईँको रियल गर्लफ्रेन्ड भनेको के?
साँच्चीकै त्यो उहाँको एक्टिङ देखेर
मैले त्यो तपाईँको प्र्याङ्क गरेको गर्लफ्रेन्ड, हजुरको रियल गर्लफ्रेन्ड भनेको के?
प्र्याङ्क धेरै अगाडि पढेँ त्यो ज्योतिषी हुनुभन्दा अगाडि, अनि त्यो मेरो समाप्त भइसक्यो।
ओ my God, किन नि त्यस्तो समाप्त? अनि ज्योतिषी हेरेर तपाईँ हुनुभन्दा अगाडि।
त्यो ज्योतिषी हुनुभन्दा अगाडि
ओ my God, म पनि अहिले फेल भइसकेँ।
यही क्वेसन आउँछ भनेर हुनुभन्दा अगाडि।
हुनुभन्दा।
अगाडिको त के कुरा गरौँ होइन, तर अहिलेको यो बिचमा चाहिँ तपाईँ ज्योतिषी भइसकेपछि र फिल्म लाइनमा लगाइसकेपछि हजुरलाई मन पराउनेको जमात धेरै छ नि,
हजुर। खै त्यो त अहिलेसम्म म जमातभित्र पुगेको छैन है, पुगेको छैन।
पुगिसक्नु भएको छ एकदमै। हरिहरलाई भेटेपछि हुन्छ नि एउटा अब हुन्छ नि अटोग्राफ लिनेदेखि फोटो खिच्नेदेखि एकदमै लेडिज फ्यानहरू धेरै छन् तपाईँको।
हजुर। त्यही त आन्टीहरू मम्मीहरू हुनुहुन्छ होइन, चिना देखाउन आउनेहरू होइन, आन्टीहरू।
आन्टीहरू मम्मीहरू भनेर तपाईँ साइड लाउन नखोज्नुहोस् होइन। त एकदमै हामी पनि अब देखिरहेका छौँ होइन। अस्ति होलीमा पनि पुरा बाहिरबाट केटीहरूले हरिहर हरिहर भनेर भनिरहेको थिएँ होइन।
ए हो र,
सिरियसली भनेको अब चाहिँ खुलाइदिनुहोस्, हजुरको गर्लफ्रेन्ड कस्तो भयो होला होइन, तपाईँले आफूले पनि सोच्नु भएको छ होला, निधार नखुम्चाउनुहोस्।
कस्तो भयो?
हजुरले चाहिँ गर्लफ्रेन्ड हुन्छ नि, अब आफूले पनि त हेरिसक्नु भयो होला नि त, हजुर त एउटा ज्योतिषी हो होइन, कस्तो खालको हुन्छ हजुरको गर्लफ्रेन्ड चाहिँ?
हजुर हजुर हजुर। मेरो गर्लफ्रेन्ड कस्तो हुन्छ? सिधै बिहा हुन्छ जस्तो छ मेरो गर्लफ्रेन्ड नभएर अरेन्ज म्यारिज हुन्छ होला होइन।
होइन, त्यो त असब हुँदै नभएको कुरा हो होइन, झुटो नबोल्नुहोस्, ज्योतिषी भएर झुटो नबोल्नुहोस्, अरूलाई सजेस्ट दिने बेलामा।
अब हेर्नुहोस्, यस्तो यस्तो स्क्यान्डल आउँछ होइन, प्र्याङ्क हुन्छ होइन, हिरोइनसँग के अरे अघि तपाईँले भने जस्तै के छ के के सम्बन्ध छ भनेर समाचार आउँछ होइन। त्यस्तो मान्छेसँग अब को केटी गर्लफ्रेन्ड बन्न आउँछ यार।
अब भनिदिनुहोस् कि तपाईँको गर्लफ्रेन्ड चाहिँ कस्तो हुन्छ, भन्नै पर्छ आज,
तपाईँले ऋषि धमलासँग ट्रेनिङ लिनुभएको थियो क्या? क्वेसन छ नि।
भन्नुहोस्, जनता जान्न चाहन्छ तपाईँको गर्लफ्रेन्ड चाहिँ कस्तो हुन्छ।
ए मेरो गर्लफ्रेन्ड अब कस्तो हुन्छ भन्ने अब
तपाईँले हेरि त सक्नु भएको छ, कल्पना त गरिसक्नु भएको छ नि।
कल्पना गरेको छु होइन, तर अब
तपाईँको गर्लफ्रेन्ड कल्पना गरिसक्नु भएको छ।
यस्तो छ, यही 2-3 वर्षभित्रमा मैले भेटाउँछु होला उहाँलाई होइन।
ए अँ ए अँ ओ अँ
जहाँ कहीँ हुनुहुन्छ उहाँ होइन, राम्रो हुनुहुन्छ होला होइन, कुनै ठाउँमा बसिराख्नु भएको होला आफ्नो फ्यामिलीसँग होइन, राम्रोसँग बसिराख्नु भएको होला।
अँ
उहाँले मलाई देख्नु भएको छैन होला आजसम्म, भेट्नु भएको छैन, चिन्नु भएको छैन होला होइन, भेट हुन्छ होला हाम्रो कुनै दिन होइन, त्यस्तै हो।
एकदमै रमाइलो कुराकानी भयो। हरिहरजीले आफ्नो कुराहरू केही खोल्न चाहनु भएन, हामीले ज्योतिषी भनेर उहाँसँग सल्लाह लिने मात्र हो, उहाँले चाहिँ केही भन्नुहुन्न। दर्शकबिन, उहाँको अब फिल्म चैत 15 गते शुभ लभ आउँदैछ। अलिकति हामीले अब अन्त्यमा पनि आएका छौँ, अलिकति शुभ लभको गीत उहाँको मुखबाट सुन्छौँ, त्यसपछि अन्त्य गर्नेछौँ।
हजुर, गीत सुनाउनु पऱ्यो।
शुभ लभ।
त्यही त, साँचो कुरा हो मेरो यो, नसम्झ तिमीले गफ, तिम्रो लागि छोड्न सक्छु म दुनियाँ यो सब, तर तिमी हुन्छौ भने मेरो शुभ लभ, शुभ लभ, यही हो होइन।
वाउ।
हाम्रो खबर हेरिराख्नु भएको जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई नमस्कार। भाइ बहिनीहरूलाई एसएलसीको हार्दिक मङ्गलमय शुभकामना होइन।
ओहो,
एसएलसी राम्रोसँग दिनुहोला।
हजुर
चैत्र 15 गते शुभ लभ आउँदैछ।
हजुर।
तपाईँहरूको दाइ, तपाईँहरूको छोरा, तपाईँहरूको भाइ होइन, तपाईँहरूको साथी होइन,
गर्लफ्रेन्ड बोयफ्रेन्ड।
तपाईँहरूको के भन्ने सबै होइन।
अनि शुभ लभ हेर्न जाँदाखेरि अनि छोरीले चाहिँ बुवालाई लिएर जाने त?
बुवासँग पनि हेर्न मिल्ने खालको मुभी छ।
ओ my God, निस्किँदै निस्किन हौ यो मुखबाट त।
अनि तपाईँको गर्लफ्रेन्ड बोयफ्रेन्ड होइन सबैजना मिलेर शुभ लभ हेरिदिनु होला प्लिज।
वाउ, हजुर।
एकदमै इन्टरटेनिङ छ, एकदमै रमाइलो छ होइन। यो मुभीले तपाईँहरूलाई एकदमै धेरै फेसियल एक्सर्साइज गराउनेवाला छ।
ओ my God, बुझेँ।
भनेको facial exercise भनेको बुझ्नुभयो नि होइन, एकदमै आँसु पनि झार्छ, हँसाउँछ पनि, स्याड पनि बनाउँछ, स्माइल पनि गराउँछ, क्युट पनि बनाउँछ तपाईँको फेसलाई होइन, तपाईँको फेसलाई नराम्रो पनि बनाउँछ, राम्रो पनि बनाउँछ होइन। एकदम एक्सर्साइज राम्रो हुन्छ, राम्रो छ। फिल्मले 10 मिनटमा होल्ड गर्छ।
एकदमै शुभ लभ राम्रो होस्, रमाइलो कुराकानी भयो। हाम्रो हरिहरजीको र मेरो कुरालाई अन्यथा नलिनु होला,
यो शुद्ध मनोरञ्जनको लागि मात्र गरेको कुराकानी हो, यसमा सत्यता केही पनि छैन।
मनोरञ्जनको मात्र गरेको हो।
फिल्म चैत 15 गते रिलिज हुन्छ भन्ने कुरा बाहेक।
यो कुराको मान्छेहरू काल्पनिक हुन् सबै, अन्यथा नलिनु होला।
र यो फिल्म एकचोटि हेरिदिनु होला भन्न चाहन्छु हजुरहरू सबैजनालाई। र हजुरहरूलाई एउटा प्लेटफर्म दिनुभयो, केही कुराकानी गर्न पाइयो होइन। क्वेसन्सहरू सोध्नु भएकोमा तपाईँहरूलाई विशेष धन्यवाद होइन, विशेष धन्यवाद।
विशेष धन्यवाद।
र इन्टायर हाम्रो खबरको टिमलाई मेरो तर्फबाट thank you very much.
अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। शुभ लभ एकदमै शुभमय होस्, छिटै हजुरको शुभ लभ देख्न पाइयोस् हामीले पनि।
हजुर, शुभ विवाह देख्न पाइयोस्।
अनि त्यसपछि फेरि फिल्म इन्डस्ट्रीलाई एकदमै न्याय गर्नु होला। अहिले अब 2 दिन एउटा फिल्म गर्छन् अनि त्यसपछि फेरि मान्छे एकाएक हराउँछन्, त्यस्तो नगरिदिनु होला।
हजुर, गायब हुन्छ। हजुर
हजुरलाई यो इन्डस्ट्रीको आवश्यक छ र अब इन्डस्ट्रीलाई पनि हजुरको आवश्यक छ।
हजुर हजुर
हजुरको कार्यक्षेत्र सफल होस् फिल्म इन्डस्ट्री।
हजुर
अब ज्योतिषी त छँदैछ, हामीलाई अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, thank you, धन्यवाद।
Thank you.